महिलासामुदायिक स्वास्थ्य स्वयंसेविकामा कुनै पनि नयाँ सेवाग्राहीलाई जोड्नु पर्यो अथवा थप्नु पर्यो भने मेनुको 4 नम्बरको 4.2 को मेनुमा क्लिक गरेर हामीले सो गर्छौँ। यसको लागि 4.2 को मेनुमा क्लिक गरेर दायाँपट्टि रहेको एड एफसिएचबी बटनमा क्लिक गरेर सो नयाँ स्वयंसेविकालाई हामीले दर्ता गर्न सक्छौँ। लिस्ट हेर्नको लागि स्क्रल गरेर सम्पूर्ण लिस्ट हामीले हेर्न सक्छौँ। त्यसैगरी एक्सन कलममा रहेको एडिट बटनबाट उहाँको जानकारी विवरण हामीले अपडेट गर्न सक्छौँ अथवा जानकारी हेर्नको लागि एक्सन कलममा रहेको भ्यू डिटेल्समा आई आइकनमा क्लिक गरी सोको जानकारी हेर्न सक्छौँ। ट्याब अन्तर्गत कुन कार्यक्रममा उहाँलाई एनरोल गराइयो अथवा उहाँलाई दर्ता गरिएको छ सो अनुसारको कार्यक्रम हामीले छनौट गरेर सोको लागि डाटा एन्ट्री गरी रेकर्ड गर्न सेभ बटनमा क्लिक गरेर सो स्वयंसेविकालाई सो कार्यक्रममा दर्ता गरेर सेभ गरिएको हो भनेर पुष्टि गर्न सकिन्छ अथवा डेटा प्रविष्ट गर्न सकिन्छ। त्यसैगरी एफसिएचबी सर्भिस रजिस्टर भनेर छ, जसमा क्लिक गरेर सम्पूर्ण सर्भिस रजिस्टर तालिका हेर्न समय अवधि चयन गरी ओके बटनमा क्लिक गरेर हामीले हेर्न सक्छौँ तथा प्रिन्ट गर्नको लागि माथि दिएको प्रिन्ट बटनमा क्लिक गरेर प्रिन्ट पनि गर्न सकिन्छ।